हस्ताक्षर एमसीसी को विरुद्धमा हो। यो हस्ताक्षर सूचना प्रविधि विरुद्धमा हो। यो हस्ताक्षर राष्ट्र बचाउने राष्ट्रिय अभियान हो। तमाम देश विदेशमा रहेका आज नेपाल प्रहरीका साथीहरू भोलि मारिनेछन् यदि एमसीसी लागू भयो भने। धेरै ठुलो खोक्रा नखोक्रा 77 पृष्ठको एमसीसीका प्रत्येक बुँदा हामीले पढेका छौँ, प्रत्येक सेक्सन पढेका छौँ, प्रत्येक धारा पढेका छौँ, प्रत्येक उपदफा पढेका छौँ। यो प्रधानमन्त्री खड्गप्रसाद ओली र पूर्व आतंककारी प्रचण्डलाई मेरो आग्रह छ, तपाईँ यो बुँदाको खण्डन गर्नु शेरबहादुर देउवाजी, म तपाईँलाई आग्रह छ। एमसीसीको एउटा बुँदामा के लेखिएको छ भने एमसीसीका कुनै पनि आयोजनामा एमसीसीमा नेपाल सरकारको प्रहरी, यहाँको न्यायालय र यहाँका कुनै पनि सुरक्षा निकायले हस्तक्षेप गर्ने छैनन् भनेर लेखेको छ। यदि त्यो एमसीसीको परियोजनामा अहिले भूमिगत सङ्गठनले पनि बम हान्यो भने त त्यो सुरक्षा कसले गर्छ? केस लागेको त्यो न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, चट्को नभर बरु मुद्दा हाल्नु तपाईँहरूले, यसको केही फरक पर्दैन। यो न्यायालय हो कि यो न्यायालय हो कि यो न्यायालय हो?
यहाँ भर्खर सङ्घर्ष समितिका अध्यक्ष, युवा अभियन्ता, राष्ट्रप्रेमी, एकजना होनहार युवक राष्ट्रप्रेमी ज्ञानेन्द्र शाहीज्यूलाई हस्ताक्षर गरेर सुरुवात गरिदिनु हुन हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु ज्ञानेन्द्र शाहीज्यू।
हस्, thank you.
त्यसै गरी आफ्नो केही महत्त्वपूर्ण भनाइहरू, राष्ट्रप्रेममा ओतप्रोत आफ्ना भनाइहरू राखिदिनु हुन ज्ञानेन्द्र शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, भिड अगाडि प्रहरीले कन्ट्रोल गर्छ, तपाईँ पछाडि बस्नुहोस्। प्रहरी आएको छ, प्रहरी साथीहरू कहाँ हुनुहुन्छ अगाडि कन्ट्रोल गर्नुहोला। एमसीसीका विरुद्धको हाम्रो यो हस्ताक्षर अभियान आज देशका 61वटा जिल्लाबाट अहिले नै सुरु भइरहेको छ। मलाई एकछिन त्यो कपी दिइदिनु होला, हामी कुन कुन जिल्लाबाट हुँदैछ आज हामी जानकारी गराउनेछौँ। त्यसै विदेशका 15वटा देशबाट सुरु हुँदैछ एमसीसीका विरुद्धमा। काठमाडौँ उपत्यकामा तपाईँको टोखा, सामाकुसी र बस पार्कबाट भावना गैरे र दिनेश केसीले हस्ताक्षर अभियानलाई सहयोग गर्नुहुनेछ। दिनेश केसी सरले हात उठाइदिनु होला यहाँ हुनुहुन्छ भने म दिनेश केसी सरलाई आग्रह गर्छु। त्यसै गरी कोटेश्वर जडीबुटी र काँडागाडीबाट विनोद घिमिरे सरले गर्नुहुनेछ। त्यस्तै कलङ्की बल्खु किर्तिपुरमा सागर सिंहले गर्नुहुनेछ। पाटन मङ्गलबजार सातो बाटो लगनखेल जाउलाखेल रत्न श्रेष्ठ शक्तिराज शाहीले गर्नुहुनेछ। र त्यस्तै रत्नपार बागबजार पुतली सडकमा हाम्रो चिनिया काजी श्रेष्ठले गर्नुहुनेछ। त्यस्तै विद्यालय, विश्वविद्यालय र कलेजहरूमा बल्बु गुप्ता, अंशु यादव र विक्रम ओली र 100 ग्रुपको भाइहरूले गर्नेछन्। चाबिल बौद्ध जोरपाटी गौशालामा रुक्मा साई र सुनिता पाखरिनले गर्नेछन्। र आज देशका 61 जिल्लाबाट हाम्रो हस्ताक्षर अभियान सुरु भएको छ। विदेशमा बसेका प्रत्येक नागरिकले हामीलाई हाम्रो यो हस्ताक्षर अभियानको पेजमा गएर, अर्थात् हाम्रो पेजमा आफूले यसरी म आज तपाईँलाई देखाउन गइरहेको छु, यो एउटा कपीमा तपाईँको नाम, ठेगाना र हस्ताक्षर सहित फोटो खिचेर हाम्रो पेजमा र ब्लगमा राख्न सक्नुहुन्छ। करिब करिब अहिले मात्रै 1 लाखको हाराहारीमा हस्ताक्षर आइरहेको छ विदेशबाट। अहिलेको 12 घन्टाभित्र हामीले एनाउन्स गरेको, हामीलाई लाग्छ करिब करिब तपाईँको 1.5 करोडसम्म हस्ताक्षर संलग्न हुनेछ। र यो सरकार र यी जनप्रतिनिधि र यी प्रतिपक्ष र सरकार पक्षले जनताका हित विपरीत कार्यक्रम गरेका छन् भन्ने कुरा यसले पुष्टि गर्नेछ। हामी आग्रह गर्न चाहन्छौँ यी दलहरूलाई, यी दलका नेताहरूलाई र ती कार्यकर्ता, तमाम कार्यकर्ताहरूलाई हस्ताक्षर एमसीसी को विरुद्धमा हो। यो हस्ताक्षर सूचना प्रविधि विरुद्धमा हो। यो हस्ताक्षर राष्ट्र बचाउने राष्ट्रिय अभियान हो। तपाईँका दलका नेताहरूलाई यदि यो हस्ताक्षर गरेर तपाईँको दलका नेताहरूलाई हस्ताक्षर अभियानमा साथ नदिएर यदि एमसीसीलाई साथ दिनुहुन्छ भने तपाईँले त्यो दलको सदस्यता खारेज गरिदिन हुन म सबै न्यायप्रेमी जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। यो दल र यी राजनीतिक दलहरूले आज मुलुकमा हुँदा हुँदा बिचरा सरकार पक्षले त हस्ताक्षर गर्यो गर्यो, ठिकै छ, सरकार पक्षले त सहमति जनायो जनायो, हुँदा हुँदा विपक्षमा बसेको नेपाली काङ्ग्रेसले पनि त्यसलाई सहमति जनायो, हुँदा हुँदा एउटा सिट पनि नजित्ने रविन्द्र मिश्रले पनि आज त्यसलाई समर्थन गर्नुभयो। यसबाट प्रश्न के देखिन्छ भने दलका भडुवाहरू विदेशीका दलाल हुन् भन्ने कुरो प्रष्टै देखिन्छ। दलालहरूलाई।
अब देशबाट खारेज गर्न नागरिक एकजुट हुनुहोस्। तपाईँ तमाम देश विदेशमा रहेका आज नेपाल प्रहरीका साथीहरू भोलि मारिनेछन् यदि एमसिसी लागू भयो भने। धेरै ठुलो खोक्रा न खोक्रा 77 पृष्ठको एमसिसीका प्रत्येक बुँदा हामीले पढेका छौँ, प्रत्येक सेक्सन पढेका छौँ, प्रत्येक धारा पढेका छौँ, प्रत्येक उपदफा पढेका छौँ। त्यसमा एउटा कुरा लेखिएको छ। अब यो प्रधानमन्त्री खड्गप्रसाद ओली र पूर्व आतंककारी प्रचण्डलाई मेरो आग्रह छ, तपाईँ यो बुँदाको खण्डन गर्नु। शेरबहादुर देउवाजी, म तपाईँलाई आग्रह छ। एमसिसीको एउटा बुँदामा के लेखिएको छ भने एमसिसीका कुनै पनि आयोजनामा एमसिसीमा नेपाल सरकारको प्रहरी, यहाँको न्यायालय र यहाँका कुनै पनि सुरक्षा निकायले हस्तक्षेप गर्ने छैनन् भनेर लेखेको छ। यदि त्यो एमसिसीको परियोजनामा अहिले भूमिगत सङ्गठनले पनि बम हान्यो भने त्यसको सुरक्षा कसले गर्छ? त्यसको सुरक्षा अमेरिकी सेनाले गर्छ। त्यसका लागि यिनीहरू लागि परेका छन्। किनभने न त नेपाल प्रहरी जान सक्छ, न त नेपाल आर्मी जान सक्छ, न त नेपालको इन्टेलिजेन्स ब्युरो जान सक्छ, न त नेपालको सशस्त्र प्रहरी जान सक्छ। सम्झौतामा प्रष्ट के लेखिएको छ भने एमसिसी परियोजनाको पुरा सुरक्षा अमेरिकन सरकारले गर्नेछ। यसको मतलब भोलि एमसिसीमा कोही एउटा विद्रोही समूहले अलिकति मात्र बम पड्काएर अलिकति केही क्षतिपूर्ति पुर्यायो भने नेपाल सरकारका कोही पनि मान्छे त्यहाँ जान पाउँदैन, कसैले पनि इन्टरफेयर गर्न पाउँदैन। अनि उसले के भन्छ भने हामी असुरक्षित भयौँ, हामी असुरक्षित भएको कारणले अमेरिकन सेना राख्छौँ भन्छ। त्यतिखेर आज तमाम साथीहरू खुसी मनाउनुहोस्, स्वतन्त्र बाँच्न पाउनु भएको छ। युट्युबमा हेर्नु भएको छ लिबियाको हालत के छ, इराकको के छ। यी नेता त बिचरा कि त सद्दाम हुसेनको जस्तो हालत हुन्छ यिनीहरूको, कि त दलाल बनेर यिनका पुँजीपतिसँग यिनीहरूले सहकार्य गर्नेछन्। मर्ने तपाईँ हामी जनता हो, तपाईँ हामी नागरिक हो। त्यही भएर देशका प्रत्येक ठाउँबाट हस्ताक्षर अभियान सुरु भएको छ। आज पनि तमाम हस्ताक्षर सुरु भएको छ। यो अभियानलाई देशका कुना काप्चाबाट साथ दिनुहोस्। तपाईँको एक दिनको कामले यो विश्व परिवर्तन हुँदैन। एक दिनको काम रोक्दैमा तपाईँको संसार जाने होइन। एक दिन मात्र काम रोक्नुहोस्। तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ चालक हुनुहुन्छ, या तपाईँ अन्य व्यापारी हुनुहुन्छ, या तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, या प्रहरी हुनुहुन्छ, वर्दी लगाएर तपाईँको यो हस्ताक्षरमा तपाईँको सहभागी जनाउनुहोस् र यी दलालका विरुद्धमा त्यो प्रहरीको वर्दी लगाएको मान्छे विदेशी होइन, त्यो पनि नेपाली हो। नेपाल बचाउन सबै नागरिकको सुरक्षा छ। हामी करिब करिब देश विदेशबाट, देशका करिब हामी अहिले 61 जिल्लाबाट आज मात्र सुरु हुँदैछ, 15वटा देशबाट अहिले नै 3 बजे सुरु हुँदैछ र साथसाथै उपत्यकामा आज भएको छ र अरू थप जिल्लामा हुँदै जानेछ। तपाईँ सहभागी बनाएर यो राष्ट्रिय हितमा एकीबद्धता जनाउनुहोस्। तपाईँ सबैलाई हामी यो देश बचाउन अगाडि बढ्नुहोस्। तपाईँको दल आफ्नो ठाउँमा छ, तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँको धर्म आफ्नो ठाउँमा छ। मदन भण्डारीले देश बेच्ने सम्झौता गरेका थिएनन्। नेकपाका साथी र एमालेका साथीहरूलाई मेरो आग्रह छ, मदन भण्डारीले कहाँनिर यो देश अमेरिकी साम्राज्यवाद ल्याउने भने त्यही प्रचण्डलाई हिजो भन्ने थिए, पुँजीपतिको लगानीमा क्रान्ति सफल भयो, सर्वहारा मारिए। यति भन्दाखेरि पनि प्रचण्डको तपाईँको चुटो खाने मान्छे यो देशको नागरिक हुन सक्दैन, त्यो पशु हो। पशुलाई हामी आग्रह गर्छौँ। हिजो भने अस्ति 5000को जिम्मा लागे, आज एकजना मान्छेले कसैलाई जिस्कायो भने कानुन लाग्छ। आज मात्रै मान्छे मारेको मान्छे देशको सभामुख बन्दैछ। हत्याको केस लागेको त्यो न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, चर्को नभर बरु मुद्दा हाल्नु, अपहेलितको केही फरक पर्दैन। यो न्यायालय हो कि यो न्यायालय हो कि यो न्यायालय हो? न्यायालय भइदिए भए नागरिकलाई तपाईँको न्याय दिन्छ। सारा संसारबाट नागरिकले अन्याय पर्यो भने एउटा मात्र आशा हुन्छ, त्यो न्यायालय। आज त्यही न्यायालय बिक्री भएको छ। बिक्री भएका न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु, यो मुलुकमा तपाईँ मात्र यो कानुनभन्दा ठुलो हुनुहुन्न न्यायाधीश महोदय। तपाईँलाई पनि कानुन लाग्ने कानुन हामी बनाउँछौँ र तपाईँलाई पनि घोक्रे ढ्याक लगाएर हाल्छौँ जन अपराधीलाई तपाईँ। आज यो अवस्थामा पुगेको छ। सूचना तथा प्रविधि विधेयक लागू हुँदैछ, एमसिसी लागू हुँदैछ, नागरिक सुतेर बसेको छ। उठ्नुहोस्, भ्युजिनुहोस्, देशका कुना कुनाबाट तपाईँ हामी जोडिनुहोस् र एकजुट भएर अगाडि बढौँ। सूचना तथा प्रविधि विधेयक र एमसीसीलाई खारेज गरौँ। अहिले पनि तमाम हस्ताक्षर भइरहेको छ। तपाईँ सम्पूर्ण नागरिकलाई एकजुट भइदिन हुन म आग्रह गर्न चाहन्छु। सम्पूर्ण दलका कार्यकर्ताहरूलाई यो राष्ट्र बचाउन एकजुट हुनुहोस्। सम्पूर्ण तपाईँको सरकार पक्षहरू, सम्पूर्ण सरकारी कर्मचारीहरू, सम्पूर्ण सुरक्षाका अधिकारीहरू एकजुट भएर यो एमसीसीको विरुद्धमा एकजुट बनाऊ। र यो अभियान देशका 61 जिल्लाबाट आज सुरु हुँदैछ, विदेशबाट 15वटा देशबाट हुँदैछ। हामीले सबैलाई जानकारी गराएका छौँ र हस्ताक्षर अभियान आधिकारिक रूपमा सुरुवात भएको म घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यहाँ रहनुभएका सुरक्षाकर्मी साथीहरूलाई अगाडि रहेका केही सवारी साधनलाई अलिकति साइड लगाइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हामी देशव्यापी हस्ताक्षर अभियानमा छौँ। त्यसै गरी विदेशबाट पनि सम्पूर्ण साथीहरूले ऐक्यबद्धता जनाएर हस्ताक्षर अभियानमा सहभागी भइरहनु भएको छ। छुट्याएर हस्ताक्षर अभियानमा सहभागी हुनुहुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। सम्पूर्ण देशभक्त युवाहरूमा एमसीसी विरुद्धको हस्ताक्षर अभियानमा हार्दिक जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सङ्घर्ष समितिका अध्यक्ष ज्ञानेन्द्र शाही भर्खरै उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण युवाहरूमा, सम्पूर्ण देशभक्त मित्रहरूमा
हल्का ब्यास बढी भयो, सिग्नेचर सुरु भएको। हाल हाल ल स्टार्ट गर्नु। एउटा ठिकै छ यता होइन।
एमसीसी र सूचना प्रविधि विधेयकको विरुद्धमा हामी आज हस्ताक्षर अभियान सुन्धारामा चलाइरहेका छौँ। यहाँ वरपर आसपासमा रहनुभएका सम्पूर्ण देशभक्त युवाहरूलाई एमसीसी विरुद्धको हस्ताक्षर अभियानमा सहभागी भइदिनु हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। एमसीसी सूचना प्रविधि विधेयक र एमसीसीको विरुद्धमा हस्ताक्षर अभियान चलाइरहेका छौँ। आउनुहोस्, तपाईँ जोडिनुहोस्, आफ्नो स्वतन्त्रता सुरक्षित गर्नुहोस्। पछि पछुताएर केही हुनेवाला छैन। सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा उपस्थित भएर हस्ताक्षर अभियानमा सहभागी हुन हार्दिक अपिल गर्न चाहन्छौँ। अमेरिका लिबिया छिर्यो, लिबिया सकियो, इराक छिर्यो, दैनिक गृहयुद्ध हुन्छ। बर्मुडामा हेर्नुहोस्, त्यसै गरी इराकमा हेर्नुहोस्, अमेरिका जहाँ छिर्यो त्यहाँ ध्वस्त हुन्छ। हाम्रो लागि 60 अर्ब कुनै ठुलो रकम होइन। हाम्रो एउटा तथ्याङ्कले अनुसन्धानले देखाएको छ, मुस्ताङमा रहेको 35 टन युरेनियमको उत्खनन सुरु गरौँ, प्रविधि भित्र्याउँ।